यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु जल्पा सामुदायिक लघुवित्तीय संस्था लिमिटेडको फन्डामेन्टल तथा टेक्निकल एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ यो जल्पा सामुदायिक लघुवित्तीय संस्था लिमिटेड जल्पा, यसको पब्लिक सेयरमा 32% को सेयर होल्डरहरू रहेका छन् भने प्रमोटर सेयरमा यसको 68% को सेयर होल्डरहरू रहेका छन्। 5.85 लाख युनिट यसको पब्लिक सेयरमा रहेको छ भने प्रमोटर सेयरमा यसको 12.43 लाख युनिट रहेको अवस्था हामीले देख्छौँ है। त्यसैगरी यसको चुक्ता पुँजीमा 18.28 करोड रहेको छ भने टोटल मार्केट क्याप यसको 2.63 अर्ब रहेको छ। यसको फ्लट क्याप 84 करोड 23 लाख रहेको छ भने 52 हप्ताको हाईलाई हेर्नुपर्दा 8463 52 हप्ताको हाई रहेको छ भने 935 52 हप्ताको हाई रहेको अवस्था देख्छौँ। त्यसै गरी 120 दिनको एभरेज हेर्नुपर्दा 1251.60 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 1189.47 रहेको छ। यसको इपिएस हेर्नुपर्दा 4.58 रहेको छ भने यसको डिस्ट्रिब्युटेबल इपिएस हेर्नुपर्दा 33.46 रहेको छ। यसको नेटवर्थ 280.24 रहेको छ भने एनपिएल 7.39 रहेको छ भने यसको पिई रेसियो 314.41 रहेको छ। यो बढी नै रहेको छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। पिबी रेसियो 5.14 रहेको छ भने रिटर्न अन इक्विटी यसको 1.63 रहेको छ भने रिटर्न अन एसेट्स 0.15 रहेको छ भने ग्रोथ रेट यसको 116.01 रहेको यो ऋणात्मक रहेको देख्छौँ। पिइजी भ्याल्यु पनि 2.71 ऋणात्मक रहेको छ है। यो भनेपछि फन्डामेन्टली यसो हेर्दो सरसरी हेर्नु पर्दा यसको इपिएस 4.58 रहेको छ भनेपछि यति खास राम्रो त होइन, फेरि पनि त्यस्ता नराम्रा स्टकहरू त राम्ररी चलेका छन् भने यो स्टक किन नचल्ला र होइन, यो त अति नै राम्रो हो। फेरि पनि यो फन्डामेन्टली हेर्नुपर्दा यसको यो ठिकै हो भन्न मिल्छ। यसलाई पनि प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी इपिएस थोरै भए तापनि फेरि पनि हामीले चाहिँ 10 देखि माथिको इपिएसलाई चाहिँ राम्रो मान्न सक्छौँ भने 10 देखि तलको इपिएसलाई चाहिँ हामीले यति खास राम्रो मान्दैनौँ है। अब यसको एकुमुलेसन र डिस्ट्रिब्युसन पनि हेरौँ। यसको एकुमुलेसन र डिस्ट्रिब्युसन हामीले हेर्नुपर्दा यसलाई कुनैले पनि एकुमुलेसन र डिस्ट्रिब्युसन गरेको अवस्था हामीले देख्दैनौँ। यसको क्वार्टर रिपोर्ट हेरौँ। सबभन्दा पहिले यसको क्वार्टर रिपोर्ट हेर्नुपर्दा हामीले यसको चुक्ता पुँजीमा 14.25% को वृद्धि देख्छौँ भने रिजर्भमा हामीले यसको 26.83 करोड रहेको छ अहिलेको 80-81 को रिपोर्ट अनुसार। त्यसै गरी रिटर्न एट अर्निङमा चाहिँ पनि हामीले चाहिँ केही खास देख्दैनौँ, 6.12 करोड रहेको छ। डिपोजिट निक्षेप अर्थात् निक्षेप भनौँ न, निक्षेपमा चाहिँ हामीले 0.18% को चाहिँ हामीले के देख्छौँ, वृद्धि देख्छौँ। त्यसै गरी लोन कर्जा यसमा पनि 5.36% को वृद्धि देख्छौँ। 4 अर्ब 58 करोड रहेको थियो भने 4 अर्ब 82 करोड भएको अवस्था हामीले देख्छौँ। नेट इन्ट्रेस्ट इन्कम यसमा पनि हामीले हेर्नुपर्दा 12.71% को चाहिँ गिरावट देख्छौँ भने नेट फी कमिसनमा हामीले 6.60% को चाहिँ वृद्धि देख्छौँ। अपरेटिङ प्रफिट 122.87% गिरावट देख्छौँ भने नेट प्रफिट अर्थात् खुद नाफा, यसको खुद नाफामा हामीले 116.01% को चाहिँ के देख्छौँ त, वृद्धि नै हामीले देख्छौँ है। भनेपछि नेट प्रफिटमा गिरावट देख्छौँ। नेट प्रफिटमा हामीले पहिला यसको 3 करोड 92 लाख रहेको थियो भने अहिले आएर 62 लाख 82 करोड हजार रहेको छ। भनेपछि गिरावट नै देख्छौँ, यो पर्फर्मेन्स नराम्रै भएको देख्छौँ। त्यसै गरी 32.27 रहेको थियो, ऋणात्मक रहेको थियो, त्यहाँबाट चाहिँ 4.58मा आएको छ। भनेपछि इपिएसको दौडधुप हेर्नु पर्दाखेरि चाहिँ ऋणात्मक थियो पहिला, तर 79-80मा पोहोरको साल, तर अहिले यो साल आएर के भएछ यो ठ्याक्कै पोजिटिभमा आएको अवस्था देख्छौँ है। 4.58 रहेको छ भनेपछि यसको इपिएसमा चाहिँ हामीले वृद्धि नै देख्छौँ यो अहिलेसम्मको भन्ने कुरा हामीले बुझ्न सक्छौँ। 114.01% को चाहिँ गिरावट नै हो यो, किनकि 32बाट चाहिँ ऋणात्मकै थियो, माइनस, त्यहाँबाट माइनस भएर 61बाट माइनस 36, त्यसपछि 2 यहाँ आएको थियो, यहाँबाट फेरि 32 ऋणात्मक पुगेको थियो, फेरि आएर यो ऋणात्मकबाट 4.58मा आइपुगेको अवस्था हामीले देख्छौँ है। त्यसै गरी नेटवर्थमा 280.24 रहेको छ भने यो 7.05%को चाहिँ के देख्छौँ, यसमा पनि गिरावट देख्छौँ। एनपिएल निष्क्रिय कर्जा 0.40%को चाहिँ यसमा पनि हामीले के देख्छौँ त, गिरावटै देख्छौँ भने रिटर्न रिस्क वेटेड एसेट्समा चाहिँ हामीले 11.92%को चाहिँ के देख्छौँ त, यसमा पनि हामीले गिरावट देख्छौँ है। टोटल एसेट्स 2.07%को चाहिँ हामीले चाहिँ यसलाई के देख्छौँ त, यसमा पनि हामीले वृद्धि देख्छौँ भने टोटल लाइबिलिटिसमा पनि 1.65%को लगभग वृद्धि नै देख्छौँ। भनेपछि मोटामोटी हेर्नुपर्दा यसको फन्डामेन्टली पर्फर्मेन्स हेर्नुपर्दा यति खास राम्रो रहेको हामीले देख्दैनौँ, किनभनेपछि यो गत वर्षबाट लिएर अहिलेको वर्षसम्ममा हेर्नुपर्दा यसको खुद नाफा पनि लगभग घटेको अवस्था हामीले देख्छौँ र प्रति सेयर आम्दानी पनि घटेको देख्छौँ है। त्यस कारणले गर्दाखेरि एनपिएल चाहिँ फेरि बढेको देख्छौँ। एनपिएल यसरी बढेको छ, बढ्ने क्रममै जारी रहेको छ, 7बाट 7.42बाट भनौँ न एनपिएल हल्का घटेको छ, तर यो घटेको भन्न मिल्दैन, यत्रो 7.39% भनेको धेरै नै हो यो। त्यसै गरी यसको ब्रोकर एनालाइसिस पनि हेरौँ, यसलाई कुन कुन ब्रोकरले अहिलेको अवस्थामा बाइङ गरेको छ र कुन ब्रोकरले भनेपछि 1 नम्बर ब्रोकर, 22 नम्बर ब्रोकर, 42 नम्बर, 3 नम्बर लगायतका ब्रोकरहरूले चाहिँ अत्याधिक मात्रामा बाई गरेका छन् भने टप सेल गर्ने ब्रोकरहरू मध्येमा 58 number broker, 49 number broker, 34 number broker, 57 number broker, 14 number broker लगायतका ब्रोकरहरूले चाहिँ टप सेल गरेका अवस्था हामीले देख्छौँ है। यसै गरी यो त रह्यो फन्डामेन्टलको कुरा। फन्डामेन्टल यति खास हामीले देख्न सकेनौँ, यति राम्रो पर्फर्मेन्स देखेको पनि देखेनौँ क्वार्टर रिपोर्टमा गत वर्षको र यो वर्षको तुलना गर्नुपर्दा। तर फन्डामेन्टली राम्रो नभए तापनि टेक्निकली राम्रो हुनसक्छ, किनभनेपछि यहाँ देख्छौँ हामीले यो चार्टमा पनि टेक्निकली अहिले राम्रै कन्डिसनमा आएको अवस्था देख्छौँ। यसरी यो बढेको अवस्था देख्छौँ, यसरी हायर हाई हायर लो बनाएर यहाँबाट हायर लो बनायो, त्यसपछि हायर हाई बनायो, फेरि हायर हाई बनायो, अनि हायर बनाएर हायर लो बनायो, अनि त्यसपछि पुरै हायर लो बनाएर यहाँबाट अबको अवस्थामा चाहिँ यो यहाँसम्म पुग्ने दौडधुपमा रहेको छ। यहाँ बनायो भने हायर हाई बनाउन सक्छ, यहाँभन्दा तल गयो भने चाहिँ बनाउन सक्दैन, यहाँसम्म पुग्यो भने चाहिँ त्यस कारणले गर्दाखेरि 1693 यसको टार्गेट हुनसक्छ अहिलेको। फेरि पनि हामी हेरौँ यसको रेसिस्टेन्स कस्तो के रहेको छ त है। सपोर्ट त तलै रहेको छ, यसले सपोर्टलाई त ब्रेकआउट दिएर माथि गइसकेको छ, 1370को सपोर्टलाई चाहिँ ब्रेकआउट दिएर माथितिर उक्लिसकेको छ। र ट्रेन्ड लाइनबाट पनि हेरौँ, यसलाई विश्लेषण गरौँ ट्रेन्ड लाइनबाट कस्तो अवस्थामा रहेको छ त। ट्रेन्ड लाइनलाई पनि हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा यो ट्रेन्डलाई ब्रेकआउट दियो भने चाहिँ यो के गर्ने छ त, यसले हायर हाई बनाउने छ र जबसम्म यो ट्रेन्डलाई ब्रेकआउट दिएन तबसम्म चाहिँ हामीले यसलाई साइडवेज कन्सोलिडेट भएकै बुझ्न सक्छौँ। फेरि पनि हामी इन्डिकेटरबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त। इन्डिकेटरबाट हामीले हेर्नुपर्दा सबभन्दा पहिले आरएसआईबाट हेरौँ, रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट हेर्नुपर्दा आरएसआईबाट यसलाई हेर्नुपर्दा यति खास राम्रो कन्डिसनमा रहेको देख्दैनौँ, 61 ओभरसोल्ड भएको अवस्था देख्छौँ। यो राम्रो होइन, यो राम्रो सङ्केत होइन, किनकि अझै बढ्दै गरेको अवस्था छ। अब यहीँबाट बाउन्स ब्याक दिएर तलतिर आयो भने त ठिकै छ, यहाँबाट माथितिर गयो भने झन् ओभरसोल्ड भएको अवस्था। त्यस कारणले गर्दा अहिलेको अवस्थामा आरएसआईबाट हेर्नुपर्दा यो आरएसआईबाट चाहिँ लगभग ओभरबोर्ड भइसकेको, ओभरसोल्ड होइन, ओभरबोल्ड भइसकेको अवस्था हामीले देख्छौँ। फेरि अझै यो ओभरबोर्ड भइसकेको किन भन्छु मैले भनेपछि किनकि यो यहाँसम्म जाने हो, तर यहीँबाट तलतिर आइदिए भए पनि ठिकै हुन्थ्यो, यहाँसम्म 52 40 48सम्म या यहाँसम्म आयो, तर यहाँबाट के भयो त यो माथितिर गएको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि अबको दिनहरूमा चाहिँ हामीले चाहिँ यो आरएसआईबाट बुझ्नुपर्दा होल्ड नै गर्दा बेटर होला जस्तो लाग्छ। त्यसै गरी यसको अर्को इन्डिकेटर आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। स्टोकेस्टिकबाट हेर्नुपर्दा स्टोकेस्टिक आरएसआईबाट हेर्नु यसमा चाहिँ त्यही पहिलाकै बुलिस क्रसओभर भ्यालिडेसन भएको देख्छौँ अनि माथितिर गएको देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि यसमा पनि हामीले के गर्न सक्छौँ त, अब यो पुरानो बुलिस क्रसओभर भ्यालिड भएको छ र यो अझै पनि मरेको छैन, यो अझै माथि नै जाने तत्करमा रहेको छ, यहाँसम्म जाने हो यो। अब यहाँसम्म जाँदासम्ममा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त, यसलाई बाई गर्न पनि सक्छौँ, होल्ड गर्न पनि सक्छौँ। तर सकेसम्म चाहिँ हामीले अहिलेको अवस्थामा हामीले होल्ड गर्दै ठिक होला जस्तो लाग्छ। जबसम्म चाहिँ यसले रिट्रेस गर्दैन तबसम्म चाहिँ हामी होल्ड गर्दै ठिक होला जस्तो लाग्छ है। त्यसै गरी एमएसिडीबाट पनि हेरौँ, एमएसिडीबाट कस्तो अवस्थामा रहेको छ त। एमएसिडीबाट मुभिङ एभरेज कन्भर्जन एन्ड डाइभर्जनबाट हेर्नुपर्दा अहिलेको अवस्थामा हामीले यसलाई एमएसिडीबाट हेर्नुपर्दा यसमा एमएसिडीमा पनि यसले के गरेको छ त, यही बुलिस क्रसओभर नै भ्यालिड भएको हामीले देख्न सक्छौँ है। यो बुलिस क्रसओभर लगभग भ्यालिड भएर यो यसको एकैचोटि के गरेको छ त, यसले यो सर्किट हानेको दिनमा होला सायद हिस्टोग्राम पनि के गरेको छ त पोजिटिभ बनाएर 7 -0 देखि एकैचोटि 7.40मा आइपुगेको हामीले देख्न सक्छौँ। र एमएसिडीबाट चाहिँ हेर्नुपर्दा चाहिँ ठ्याक्कै हामीले अहिलेको अवस्थामा चाहिँ बाई गर्दा ठिक होला जस्तो लाग्छ। फेरि पनि यो इन्डिकेटरलाई हामीले बिलिभ गर्नुपर्छ, तर यसको कन्डिसन पनि हेर्नुपर्छ। यसले अहिलेको अवस्थामा हामीले यस्तै सर्किट हानेर माथि आएको छ। अब यसले यहाँबाट रिटेस्ट गर्न सक्छ, रिट्रेस गरेर फेरि यसलाई करेक्सन दिएर माथि जान सक्छ या फेरि अर्को सर्किट हान्न सक्छ। तर पनि हामीले चाहिँ अहिलेको अवस्थामा हामीले बाई गर्न सक्छौँ, तर बाई गर्नुभन्दा अगाडि केही रिट्रेस लिन्छ कि यसको प्राइस एक्सन बुझेर चाहिँ हामी बाई गर्दा हामीलाई ठिक होला जस्तो लाग्छ। त्यसै गरी म अर्को इन्डिकेटर लिन चाहे यो बोलिङ्गर ब्यान्डबाट, यसबाट पनि हेरौँ बोलिङ्गर ब्यान्डबाट कस्तो अवस्थामा रहेको छ त। यो बोलिङ्गर ब्यान्डबाट पनि हेर्नु, बोलिङ्गर ब्यान्डबाट पनि हामीले हेर्नुपर्दा यहाँ देख्न सक्नुहुन्छ, यहाँ बुलिस क्रसओभर थियो, यहाँबाट बुल थियो, यहाँ पनि बुल रहेको थियो, यहाँसम्म बुल रहेको थियो, अनि यहाँबाट बेरिस भयो, फेरि यहाँबाट के भयो सुरु भयो, बुल सुरु भएको अवस्था हामीले देख्छौँ। भनेपछि कहिलेबाट सुरु भएको छ त यहाँ यसमा बुल, यसमा 19 जुलाईबाट चाहिँ भनेपछि 9 जुलाईबाट चाहिँ बुल सुरु भएको छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ एमएसिडीलाई फलो गर्दा ठिक होला जस्तो लाग्छ। फेरि पनि प्राइस एक्सन बुझेर यहाँहरूले चाहिँ अब यसमा के कस्तो डिसिसन लिनुपर्छ आफैले लिनु होला भन्दै म यो यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहे। आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर यसरी सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला र नोटिफिकेसनमा गएर अल दबाइदिनु होला। र कृपया जे जस्ता जिज्ञासाहरू छन् कमेन्टमा प्रतिक्रिया दिएर व्यक्त गरिदिनु होला। यहाँहरूको जिज्ञासाको प्रत्युत्तर दिने जमर्को गर्नेछु र साथै यहाँहरूको सपोर्ट र यहाँहरूको लगभग यहाँहरूको मेन भनौँ यहाँहरूको सपोर्ट र यहाँहरूको मायाले नै म अगाडि बढ्नेछु भन्दै मलाई कृपया सपोर्ट गरिदिनु होला, यस च्यानललाई सपोर्ट गरिदिनु होला। यस च्यानललाई सपोर्ट गरे बापत मलाई पनि सपोर्ट गर्नुहुनेछ भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।